क्रिश्चियन नमान्नेहरू संविधान विरोधी र देश विरोधी भएको मन्त्री किराँतीको आरोप। क्रिश्चियन नमान्नेहरूलाई हतकडी लगाएर जेल कोच्ने चेतावनीपछि देशभर किराँतीको सर्वत्र विरोध। ठाउँ ठाउँबाट गरियो उनको राजीनामा माग। अमेरिकाको राजधानीसम्म मार हानेर ध्वस्त बनाउन सक्ने इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल परीक्षण गर्दै उत्तर कोरियाले देखाइदियो अमेरिका र दक्षिण कोरियालाई आफ्नो शक्ति। न्यु खोज्न नछाडे सिधै आणविक हतियार प्रयोग गर्ने किमको कडा चेतावनी। नेपाल र श्रीलङ्का बीच भयो यति गम्भीर विषयमा छलफल र सहमति। लुम्बिनी र काठमाडौँबाट सिधा हवाई उडानबारे पनि विशेष छलफल। आगामी निर्वाचनमा मोदीलाई कडा टक्कर दिन भारतका विपक्षी दलहरूले गरे काङ्ग्रेस आएका अध्यक्ष मल्लिकार्जुन खड्गेलाई प्रधानमन्त्रीको प्रस्ताव। दिल्ली र बङ्गालका मुख्यमन्त्रीले जनाए समर्थन। इजरायली जहाज र नागरिकमाथि मलेसियाले लगायो कडा प्रतिबन्ध। प्यालेस्टाइनमा क्रूर एवं अमानवीय व्यवहार गरेको भन्दै मलेसियाका प्रधानमन्त्रीले जनाए कडा आपत्ति। गाजापट्टिमा इजरायलको आक्रमणमा मृत्यु हुनेको संख्या 20,000 नाग्यो। फिलिपिन्सलाई चीनका विदेश मन्त्रीले दिए अहिलेसम्मकै कडा चेतावनी। र पाकिस्तानमा हुन लागेको आम निर्वाचनमा जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खान देशका 3 निर्वाचन क्षेत्रबाट चुनाव लड्दै। रुस भ्रमण गर्ने नेपालीले अब एनओसी अनिवार्य लिनुपर्ने व्यवस्था। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। पछिल्लो समय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती अभिव्यक्तिकै कारण विवादमा तानिएका छन्। बुधबार क्रिसमस फेस्टिभलमा मन्त्री किराँतीले क्रिस्चियन धर्म नमान्नु भनेको देशद्रोह हो, उनीहरूलाई हतकडी लगाएर जेल हाल्नुपर्छ भनेको वाक्यांश निकै विवादित बनेको छ।
क्रिश्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
उनको अभिव्यक्ति साम्प्रदायिक र क्रिस्चियन धर्मको प्रचारका लागि भएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। कतिपयले त उनको बर्खास्ती नै हुनुपर्ने माग गरेका छन्। खास गरी प्रतिपक्षी दलका नेता र हिन्दू धर्मावलम्बीहरूले मन्त्री किराँतीको अभिव्यक्तिप्रति घोर कटाक्ष गरिरहेका छन्।
अध्ययनले देखाएको कुरा हो यो, मैले भनेको होइन। सबैभन्दा ठुलो धार्मिक जनसङ्ख्या विश्वमा क्रिश्चियनकै छ। लगभग संसारमा 30% भन्दा बढी संसारले मान्ने अनि हामीले चाहिँ नमान्ने। जिसस क्राइस्ट चाहिँ महान नेता पनि थिए, त्यही पनि विद्रोही नेता। त्यो देशको राज्यको शासन नमान्दाखेरि मृत्युदण्ड दिएको हो नि त। म पनि विद्रोहबाटै आएको हुनाले उहाँको म चाहिँ धेरै सम्मान गर्छु। यो चाहिँ प्रधानमन्त्रीले पनि गर्नुहुन्छ, अहिलेको प्रधानमन्त्री।
उत्तर कोरियाले यसै हप्ता आफ्नो देशको सबैभन्दा शक्तिशाली अन्तर्महादेशीय मिसाइलको सफल परीक्षण गरेको छ। ह्वासङ 18 मिसाइल सोमबार प्रक्षेपण गरेको थियो। ठोस इन्धनको प्रयोग हुने यस मिसाइलले अमेरिकासम्मै पुगेर आक्रमण गर्न सक्ने उत्तर कोरियाली समाचार संस्था केसिएनएले जनाएको छ। मिसाइल परीक्षण स्थल नजिकबाट सर्वोच्च नेता किम जोङ उनले ह्वासङ 18 को प्रक्षेपण अवलोकन गरेका थिए। किमले त्यतिबेला अमेरिकी साम्राज्यवाद र तिनका सहयोगीहरूको आक्रामक मनासाय कम नभएको अवस्थामा नयाँ हतियार आवश्यक भएको बताएका थिए। उक्त मिसाइलले 1002 किलोमिटरको दूरी पार गरेको थियो। उक्त मिसाइल परीक्षणपछि अमेरिका, दक्षिण कोरिया र जापानले सो परीक्षण संयुक्त राष्ट्रसङ्घको नीति विपरीत भएको बताएका थिए। उत्तर कोरियाले सन् 2023मा मात्र 3 पटक अन्तर्महादेशीय मिसाइल परीक्षण गरिसकेको छ। सन् 2022मा उसले सबैभन्दा बढी ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरिसकेको छ। अमेरिकासम्मै पुग्ने अन्तर्महादेशीय मिसाइल प्रक्षेपण गरेको केही दिनमै बिहिबार मात्र उत्तर कोरियाले आइपरेको खण्डमा आफूले परमाणु हतियार पनि प्रयोग गर्न सक्ने धम्की दिएको छ। गत हप्ता उत्तर कोरिया र अमेरिकाले प्योङयाङबाट अमेरिका र दक्षिण कोरियामा आक्रमण भए के गर्ने भनेर छलफल गरेका थिए। यस्तोमा किमले बिहिबार दुश्मनबाट कुनै पनि हमला भएमा परमाणु हतियार आक्रमण हुने धम्की दिएका हुन्। नेपाल श्रीलङ्का संयुक्त आयोगको पहिलो बैठक सम्पन्न भएको छ।
नेपालका परराष्ट्र मन्त्री एनपी साउदको अध्यक्षता तथा श्रीलङ्काका परराष्ट्र मन्त्री अली साब्रीको सहअध्यक्षतामा काठमाडौँमा बैठक सम्पन्न भएको हो। बैठकमा नेपालको तर्फबाट मन्त्री साउद, परराष्ट्र सचिव, श्रीलङ्काका लागि नेपाली राजदूत, वाणिज्य, गृह र परराष्ट्र मन्त्रालयका उच्च अधिकारी तथा श्रीलङ्काको प्रतिनिधिमण्डलमा मन्त्री साब्री, काठमाडौँ स्थित श्रीलङ्काका राजदूत र परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू सहभागी भएका थिए। बैठकमा दुई देशबीचको व्यापार र लगानी अभिवृद्धि गर्ने, हवाई उडान विस्तार गर्ने, संस्कृति, पर्यटन र शिक्षा आदान प्रदान, सार्क र बिमस्टेक प्रक्रियालाई सुदृढ गर्ने लगायत क्षेत्रीय सहयोग र बहुपक्षीय फोरमहरूमा सहकार्य गर्ने एजेन्डामा छलफल भएको बैठकपछि पत्रकार सम्मेलन गर्दै परराष्ट्र मन्त्री साउदले बताएका छन्। छलफलका क्रममा मन्त्रीहरूले काठमाडौँ कोलम्बो हवाई सम्पर्कको सुरुवात उत्साहजनक रहेको र कोलम्बो र लुम्बिनी बीच हवाई सम्पर्कको सम्भावनाबारे छलफल भएको बताएका छन्। उनले भने बैठकमा द्विपक्षीय सम्बन्धहरूको पुनरावलोकन, व्यापार र लगानीका बारेमा कुराकानी, कनेक्टिभिटी, पर्यटन, शिक्षा, संस्कृति, शिक्षा र इमिग्रेसन जस्ता कुरामा छलफल भएको छ। सार्क र बिमस्टेकलाई आउँदा दिनहरूमा थप बलियो बनाउँदै लैजाने बारे पनि छलफल भएको मन्त्री साउदले बताए। अबको 4 महिनापछि भारतमा आम निर्वाचन हुँदैछ। भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बन्ने दाउमा रहेका छन्। उनलाई एनडीए गठबन्धनले सघाउनेछ। अर्कोतिर भारतीय राष्ट्रिय काङ्ग्रेस, काङ्ग्रेस आई प्रधानमन्त्री मोदी विरुद्ध बलियो मोर्चाबन्दी गरिरहेको छ। गठबन्धनको नाम इन्डिया राखिएको छ। इन्डिया गठबन्धनले प्रधानमन्त्रीको उम्मेद्वार आधिकारिक घोषणा गर्न बाँकी रहेको छ। तर पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बेनर्जीले बिहिबार राजधानी नयाँ दिल्लीमा बसेको बैठकमा काङ्ग्रेस आएका अध्यक्ष मल्लिकार्जुन खड्गेको नाम प्रस्ताव गरेपछि भारतको राजनीतिमा नयाँ तरिकाले तरङ्गित भइरहेको छ। कारण खड्गेको नामलाई आम आदमी पार्टीका सांसद तथा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले पनि समर्थन जनाएका छन्। 82 वर्षीय खड्गे दलित समुदायबाट आएका नेता हुन्। उनी 55 वर्षदेखि भारतको राजनीतिमा सक्रिय रहेका छन्। खड्गे प्रधानमन्त्री भएमा भारतमा नयाँ इतिहास रचिनेछ, किनकि भारतले पहिलो दलित समुदायको प्रधानमन्त्री पाउनेछ। इन्डिया गठबन्धनकै कतिपय नेताले भने खड्गेले मोदीलाई टक्कर दिन नसक्ने बताएका छन्। यद्यपि नयाँ इतिहास रचिनेतर्फ भने उनीहरू सकारात्मक रहेको पाइएको छ। मलेसियाले आफ्ना बन्दरगाहहरूमा इजरायलको स्वामित्वमा रहेका जहाजहरूलाई प्रतिबन्ध लगाएको छ। इजरायल र प्यालेस्टाइनी समूह हमास युद्धका कारण मलेसिया सरकारले इजरायलको स्वामित्वमा रहेका र इजरायलका लागि जाने अन्य सबै जहाजहरूलाई आफ्ना बन्दरगाहहरूमा प्रतिबन्ध लगाउने घोषणा गरेको हो। मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले इजरायलले प्यालेस्टाइन विरुद्ध मानवीय सिद्धान्त विपरीत लगातार आक्रमण गरेको र अन्तर्राष्ट्रिय नियमहरूको उल्लङ्घन गरेकाले जहाजहरूलाई प्रतिबन्ध लगाइएको बताएका छन्। मलेसिया मुस्लिम बाहुल्य देश प्यालेस्टाइनी जनताको पक्षमा वकालत गर्दै आएको छ। मलेसियाले अहिलेसम्म इजरायललाई आफ्नो मान्यता नै दिएको छैन। अक्टोबरमा हमासले इजरायलमा गरेको हमलापछि इजरायली सेनाले गाजामा लगातार आक्रमण गरिरहेको छ। हालै इजरायली सेनाले गाजामा बमबारी गरेपछि त्यहाँका मानिसहरूले मलेसियाली प्रधानमन्त्रीलाई दबाब दिन र्याली निकालेका थिए। मलेसियाली राहदानीमा इजरायल बाहेक सबै देशका लागि मान्य भन्ने स्पष्ट उल्लेख रहेको छ। इजरायली नागरिकलाई बिना अनुमति मलेसिया प्रवेश गर्न प्रतिबन्ध लगाइएको छ। मलेसिया सरकारले सन् 2005 देखि इजरायलमा दर्ता भएका कम्पनी र जहाजलाई मलेसियामा अनुमति दिएको घोषणा गरे पनि अहिले वर्तमान सरकारले अघिल्लो मन्त्री परिषदको यो निर्णयलाई उल्टाउँदै मलेसियाका बन्दरगाहबाट इजरायली जहाजलाई प्रतिबन्ध लगाउने निर्णय गरेको छ। गाजापट्टिमा इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 20,000 पुगेको छ। अक्टोबर 7 यता मात्रै 52,586 जना घाइते भएका छन्। प्यालेस्टाइनी अधिकारीहरूका अनुसार मृत्यु हुनेमा कम्तीमा 8,000 बालबालिका र 6,200 महिला रहेका छन्। यसैबीच वेस्ट ब्याङ्कमा इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 301 र घाइते हुनेको संख्या 3,365 पुगेको प्यालेस्टाइनले जनाएको छ। गाजामा गत 24 घण्टामा इजरायलको आक्रमणमा 214 प्यालेस्टाइनीको मृत्यु भएको छ भने अन्य 300 जना घाइते भएका छन्। अक्टोबर 7 मा दक्षिणी इजरायलमा हमासको आक्रमणपछि गाजापट्टिमा हमास विरुद्ध युद्ध सुरु गरेको थियो।
अक्टोबर 7 मा हमासले इजरायललाई आक्रमण गर्दा 1200को मृत्यु भएको थियो। त्यसयता इजरायल र हमासबीच लगातार सङ्घर्ष चलिरहेको छ। बीचमा 6 दिन सङ्घर्ष विराम भए पनि पुनः इजरायलले गाजा क्षेत्रमा आक्रमण गरिरहेको छ। यसबीचमा हमासले 100 बन्धक छाडेको छ। त्यस्तै इजरायलले पनि प्यालेस्टाइनी बन्दीहरूलाई छाडेको छ। अझै पनि हमासको कब्जामा नेपालका विपिन जोशी लगायतका विभिन्न मुलुकका नागरिक रहेका छन्। चीनका विदेश मन्त्री वाङ यीले मनिलालाई चर्को विवादित दक्षिण चीन सागरमा सावधानीका साथ काम गर्न आग्रह गरेका छन्। फिलिपिन्सका विदेश मन्त्री एनरिके मनालोले दुई देशबीच वार्ताको आवश्यकतालाई समेत औँलाएका छन्। हालैका महिनाहरूमा जलमार्गमा बेजिङ र मनिला बीचको तनाव बढेको छ। विशेष गरी स्कारबोरो सोल र दोस्रो थोमस सोलमा, जहाँ मानिसले चिनिया तटरक्षकलाई सिएरा माड्रेमा नाविकहरूलाई नियमित पुनः आपूर्ति अभियानको क्रममा फिलिपिनो समुद्री रक्षकका विरुद्ध खतरनाक कार्य गरेको आरोप लगाएको छ। मनिलाले चीनको व्यवहारलाई लिएर दर्जनौं कूटनीतिक विरोध गरेको छ र यो महिनाको सुरुमा चिनिया र फिलिपिनो जहाजहरू बीचको टक्करपछि चिनिया राजदूतलाई बोलाइएको थियो। वाङ र मनालोले बुधबार चीनको विदेश मन्त्रालयसँग छलफलको 5 अनुच्छेद रिड आउट जारी गर्दै फोनमा कुरा गरेका छन्। मानालोले दोस्रो थोमस सोलमा मनिलाको विचारको बारेमा कुरा गरेको उल्लेख गर्दै सो तनावमा कुनै स्पाइक मनिलाको गल्ती हो भनेर आरोप लगाएको अन्तर्राष्ट्रिय मिडियाले उल्लेख गरेका छन्। मूल कारण यो हो कि फिलिपिन्सले अहिलेसम्म आफ्नो नीतिगत अडान परिवर्तन गरेको छ, आफ्ना प्रतिबद्धताहरूबाट विचलित भएको छ, भड्काउने र समुद्रमा समस्या निम्त्याउन जारी राखेको छ र चीनको वैध र वैध अधिकारलाई कमजोर पारेको छ, विज्ञप्तिमा भनिएको छ। चीन फिलिपिन्स सम्बन्ध क्रिटिकल हुन सक्दछ, जसका कारण कहाँ जाने भन्ने छनौटको सामना गर्दै फिलिपिन्सले सावधानीपूर्वक काम गर्नुपर्ने चीनको तर्क रहेको छ। पाकिस्तानमा आसन्न आम निर्वाचनमा जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानले 3वटा निर्वाचन क्षेत्रबाट चुनाव लड्ने भएका छन्। उनी अहिले इस्लामाबादको तल्लो अदालतको 5 अगस्टको फैसला अनुसार तोखाखाना भ्रष्टाचार मुद्दामा दोषी ठहर भएर जेलमा रहेका छन्। इमरान सरकारमा कार्यवाहक कानुन र न्याय मन्त्री रहेका ब्यारिस्टर अली जफर अदियालाले इमरान खानले पाकिस्तानको कम्तीमा 3वटा निर्वाचन क्षेत्रबाट चुनाव लड्ने बताएका छन्। अहिले जेलमै रहेकाले इमरान खान चुनाव लड्न योग्य भने छैनन्। डन अखबारका अनुसार इस्लामाबाद उच्च अदालतले तोखा खाना मामिलामा दोषीलाई चुनौती दिने खानको अपिलमा आफ्नो फैसला केही दिनमै भएकाले त्यसपछि मात्रै इमरान खानको राजनैतिक भविष्यबारे अड्कलबाजी सुरु हुनेछ। अदालतबाट सफाई पाएमा उनले चुनाव लड्न पाउँछन्, अन्यथा उनी उम्मेद्वार बन्न पाउने छैनन्। पाकिस्तानमा 8 फेब्रुअरीमा निर्वाचन तोकिएको छ। पाकिस्तानमा बुधबारदेखि उम्मेदवारीको मनोनयन सुरु भएको छ। यो प्रक्रिया 22 तारिकसम्म रहनेछ। इमरानको पार्टीले जेलमा रहेका नेता तथा कार्यकर्ताहरूलाई अधिकतम उम्मेद्वार बनाउने संकेत गरेको छ। रुसमा यात्रा गर्नु परेमा नो अब्जेक्सन लेटर अर्थात् एनओसी अनिवार्य रूपमा लिनुपर्ने भएको छ। परराष्ट्र मन्त्रालयले हिजो बुधबार निकालेको विज्ञप्तिमा रुस यात्रा गर्नु परेमा एनओसी अनिवार्य रूपमा लिनुपर्ने प्रावधान रहेको जानकारी दिएको हो। रुसी सेनामा नेपालीहरू भर्ती हुन जाने र युद्धको चपेटामा पर्ने खबर सार्वजनिक भएसँगै सरकारले एनओसी लिनुपर्ने प्रावधान ल्याएको हो। परराष्ट्र मन्त्रालयका अनुसार सरकारी कामकाज, रुसी सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकालाई बाहेक अरूलाई रुस यात्रा गर्नु परेमा परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभाग त्रिपुरेश्वरबाट जारी गरिने एनओसी लिएर मात्र यात्रा गर्न सकिने व्यवस्था गरिएको छ। यस्तै अरू विभिन्न गन्तव्यबाट रुस जाँदा पनि एनओसी आवश्यक हुने भएको छ। Bharat, Bangladesh, Sri Lanka, UAE, Saudi Arabia, Kuwait, Qatar र बहराइनबाट रुस यात्रा गर्नु परेमा पनि त्यहाँ रहेका नेपाली दूतावास र महावाणिज्य दूतावासहरूबाट एनओसी अनिवार्य रूपमा लिनुपर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। मध्य चीनको हेनान प्रान्तस्थित सेन्झेन सहरमा पेइलिगाङ साइटबाट 7000 वर्षभन्दा पुरानो एउटा दुर्लभ प्रकारको बोतल फेला परेको छ। यसबाट पुरातत्वविदहरूलाई चीनमा आफ्नै प्रकारको सबैभन्दा पुरानो कलाकृति उपलब्ध भएको छ। सानो मुख र चुच्चे फेद भएका असामान्य प्रकारका बोतलहरू याङसाओ संस्कृतिको प्रतिनिधि कलाकृतिहरूमध्येको एक हो। यी घरका स्थान, खरानीका खाडल र गाड्ने स्थानमा फेला परेका छन्।
पानी ल्याउने भाँडा, मदिरा बनाउने कन्टेनर वा गाड्ने वस्तु मानिने गरी तिनीहरूको कार्य सम्बन्धमा विभिन्न राय आएका छन्। चाइनिज एकाडेमी अफ सोसल साइन्सेसको पुरातत्व संस्थाको सहयोगी शोधार्थी ली योङकियाङका अनुसार नयाँ पत्ता लागेको बोतलको उमेर करिब 7700 वर्ष पुरानो भएको प्रारम्भिक अनुमान रहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।